सडकको कुरा छ, म उदाहरणको दिन्छु। हजारौँ सडक आयोजनाहरू सहरी विकास र भौतिक योजना स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म आयोजनाहरू छ। 10 लाखदेखि 20 लाखदेखि अनेक खाले छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसैलाई मैले चाहिँ 3 करोडभन्दा तल केन्द्रले नराख्ने भनेर हामीले कार्यविधि नै पास गर्यौँ। तर सरकार गयो, त्यो लागू गर्न नपाउँदै चाहिँ वर्षमानजी आएर चाहिँ सहरी विकासको मात्रै 7,500 आयोजना, त्यसको चाहिँ संयन्त्र केन्द्र र काहीँ काहीँ मात्रै छ। त्यसले चाहिँ गर्न चाहे पनि स्रोत भए पनि गर्नै सक्दैन। भौतिक योजनाको त्यस्तै भनेपछि यसरी काहीँ चाहिँ चल्छ। त्यसो हुनाले चाहिँ प्रायोरिटाइजेसन, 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 प्राथमिकीकरण, प्राथमिकीकरण, प्राथमिकीकरण। जस्तो सडकको कुरा गर्दा पर्यटन केन्द्र जोड्ने, मेन पर्यटकीय जुन सम्भावित क्षेत्र त्यसलाई जोड्ने, जसरी जोड्ने, मेजर उत्पादन सेन्टर जोड्ने, मेजर जनसङ्ख्याको केन्द्र जोड्ने, पक्की सडकबाट, कच्ची त हामीले पुर्याइसक्यौँ। अहिलेको समाजवाद भनेको उत्पादनको नेतृत्व आम नागरिक र निजी क्षेत्रले गर्ने, डिस्ट्रिब्युसनको नेतृत्व राज्यले गर्ने। अहिलेको समाजवाद भने त्यही, उत्पादन आम नागरिक उद्यमशीलहरूले निजी क्षेत्रले गर्छ, त्यसमा चाहिँ सरकार चाहिँ फेल भइसकेको छ। जहाँ चाहिँ नगई नहुने, उपस्थित नभई नहुने क्षेत्रमा मात्रै राज्य संलग्न हुने, जस्तो पूर्वाधारमा लामो समयसम्म प्रतिफल आउँदैन, जाँदैन निजी क्षेत्र, त्यहाँ चाहिँ सरकारले गर्नु पर्यो, इनएफिसियन्ट नै भए पनि। त्यस्तै गरेर केही इसेन्सियल सर्भिसेसहरूमा जानु पर्ला, जस्तो चाहिँ प्राइभेट सेक्टरले हरेक विद्यार्थीलाई निःशुल्क दिँदैन, शिक्षा दिँदैन, स्वास्थ्य नदेला, त्यहाँ जानु पर्यो।